सबैजना बिहान चिया पसलमा भेट्छौँ। बिहान मात्र नभएर साँझ दिउँसो साथीभाइसँग बसेर गफ गर्छौँ। सभा, गोष्ठी यी विभिन्न कार्यक्रममा गएर धेरै कुराहरू गर्छौँ र सबैभन्दा मुख्य कुरा हामी परिवर्तनको कुरा गर्छौँ। आखिरमा के हो त यो परिवर्तन? कहाँबाट सुरु गर्ने यो परिवर्तन? कुनै पनि विकासको काम होस् या समृद्धितिर देशलाई लग्ने कुरा होस्, त्यसमा परिवर्तन जरुरी छ। परिवर्तन भनेको हाम्रो विकास, हामी जे छौँ अहिले त्योभन्दा अलि फरक ढङ्गले प्रस्तुत हुने। तर हामी के परिवर्तन भएका छौँ त? हामी के परिवर्तनशील छौँ त? हामी कसरी परिवर्तन भइरहेको छौँ त? यो कुराले मेरो धेरै समय लियो, यसमा धेरै सोच विचारहरू गरेँ। हामी परिवर्तन राम्रो कुरामा भन्दा नराम्रो कुरामा धेरै भइरहेका रहेछौँ। हामी धेरै कुराहरू राम्रो कुराको परिवर्तनहरू चाहनेहरू त्यो चाहनामा मात्र सीमित रहँदो रहेछ। हामी कुरा त धेरै परिवर्तन गर्नु पर्यो, यो कुरालाई यसरी गर्यो भने राम्रो हुन्छ, यसलाई यसरी गर्यो भने यसको विकास हुन्छ भनेर धेरै कुराहरू गरिरहन्छौँ। तर जब त्यो आफूमा पर्न आउँछ, आफूले त्यो परिवर्तनको नेतृत्व गर्नुपर्ने हुन्छ, जब त्यो कुराको लाई सुरुवात गर्नुपर्ने हुन्छ, तब हामी आफै पछाडि हट्छौँ। यो कुरा मैले पनि भोगेको छु। कति कुराहरू मलाई आए अगाडि र म त्यो परिवर्तन हुनबाट डराएँ, किनकि मलाई त्यसको परिणाम थाहा थिएन। यदि मैले त्यो परिवर्तन ममा लिएर आएँ भने त्यसको परिणाम के त भन्ने कुराले ममा डर लिएर आयो। म परिवर्तन हुनबाट डराएँ होइन। यही नै रहेछ सबभन्दा मुख्य कारण हामी परिवर्तन, विकास आदि इत्यादिबाट पछि हट्नुको लागि। डर, हामीमा भएको डर, त्यसको परिणामको लागि के हुन्छ त त्यो परिणाम? तर जबसम्म हामीले त्यो कुरा आफूमा परिवर्तन लिएर आउँदैनौँ, आफूमा त्यो कुरा गर्दैनौँ, तबसम्म त्यसको परिणाममा हामी कसरी देखिन्छ त? परिणाम त हामीले भोग्नै सक्दैनौँ, देख्नै सक्दैनौँ। त्यो डर हो परिवर्तनको। यसै गरी हामी जुन चाहिँ कुरा गफमा गर्छौँ, कुरा गर्छौँ, यसरी परिवर्तन गर्नु पर्यो, उसरी गर्नु पर्यो, त्यो गफमै सीमित रहन्छ, कहिले पनि कार्यान्वयनमा आउन सकेन। जब त्यो कार्यान्वयनमै आउँदैन त तपाईँले सोचेको विकासको परिणाम तपाईँले कसरी देख्नुहुन्छ? परिवर्तन कहिले पनि एकै रातमा हुने कुरा होइन, यसलाई समय लाग्छ। भन्छ नि, एउटा अङ्ग्रेजीमा वाक्य छ, Rome wasn't built in a day. यसको अर्थ के त? त्यो जस्तो महान सिभिलाइजेसनलाई लिएर आउनको लागि त्यहाँ धेरै प्रयत्नहरू भए, धेरै परिवर्तन गर्नु पर्यो, धेरै समय लागेको छ। यस्तै नेपाललाई पनि त पृथ्वीनारायण शाहले बनाउनलाई धेरै वर्ष लाग्यो यहाँसम्म पुर्याउनलाई। यो राता दिन त भएको कुरा होइन नि। त्यस्तै गरी कुनै राम्रो कुराको परिवर्तन लिएर आउनु छ भने त्यसको पनि समय लाग्छ र परिणाम त्यो आइसकेपछि मात्र देखिन्छ। कस्तो अचम्म लाग्दो रहेछ, हामी आफै डराउँछौँ त्यो परिवर्तनको लागि। कुनै सामाजिक क्रियाकलापको कुरा गरौँ, हामी परिवर्तन यो समाजको यो कुरा चाहिँ भएन भनेर हामी भन्छौँ, त्यसको विरोधमा हामी साथीभाइको एउटा जमातमा बसेर गफ गर्छौँ। तर त्यही कुरा यदि हामीले आफूमा त्यो कुरा लिएर आउनु पर्यो भने हामी पछि हट्छौँ। जे कुरा हामीले बोलेको थियो त्यो कुरा गर्नको लागि हामी पछि हट्छौँ, किनकि त्यसको परिणाम के हुनेछ भनेर हामीलाई डर छ। र हामी के आशा राख्छौँ कि अरू कोहीले आएर त्यो परिवर्तन गरिदियोस्।
अरू कोहीले। तर अरू कोहीको मनमा पनि त त्यही डर र त्रास, त्यही परिणामको डर त छ नि। त यसको सल्युसन के त? त्यो डरलाई हटाउनु पर्यो। परिणाम भन्ने डरलाई हटाएर हामी अघि बढ्नु पर्यो। हुनसक्छ त्यो कुरा आज विफल हुनसक्छ, नराम्रो हुनसक्छ, हाम्रो लागि नराम्रो रूपमा लिन सक्छ, तर हामीले जबसम्म त्यो अगाडि बढाउँदैनौँ तबसम्म त हामीलाई त्यसको परिणाम थाहा हुँदैन। र एक एकजनाले गरेको परिवर्तनले नै समाज परिवर्तन हुने हो, एकैचोटिमा हुने होइन। हामी एकजनाले त नेतृत्व गरेर त्यसमा अघि बढ्नु पर्यो परिवर्तन लिएर आउन। सबैजना डराएर बसेको भए के हामी अहिले यहाँसम्म हुन्थ्यौँ त? अझै पनि धेरै कुराहरू छन् हामीले परिवर्तन गर्नुपर्ने कुरा। र आज म हजुरको सामु के भन्न चाहन्छु भने आजको सोच के हो त भन्दाखेरि त्यो परिणामको डर हटाउँ। र यदि हामीलाई समृद्ध नेपालको, समृद्ध समाजको, समावेशी समाजको चाहना छ भने हामी आफैबाट परिवर्तन सुरु गरौँ। एकबाट दुई हुन्छ, दुईबाट चार हुन्छ, त्यो बढ्दै जान्छ र परिवर्तन बिस्तारै अगाडि बढ्दै जान्छ।